गाउँमा रहेका अधिकांश पानीका मुहान सुकेका र बाँकी रहेका धारा तथा कुवाहरूमा पनि पानी सुक्न थालेपछि रामेछापका अधिकांश ठाउँमा खानेपानीको हाहाकार भएको हो। गाउँमा पानीको माग पूरा गर्नका लागि वैकल्पिक मुहान कहीँ नहुँदा एक गाग्री पानीका लागि दिनभर वा रातभर कुर्नुपर्ने बाध्यता छ।
दिनभरि बिहानदेखि बेलुकासम्ममा नि गाह्रो पर्छ सबैलाई। यही हो अहिलेसम्म चाहिँ। अब चाहिँ कहाँ जाने थाहै छैन। धेरै तल छ, एक घन्टा लाग्छ जान मात्रै।
वस्तु भाउलाई के पानी खुवाउनु, बालबच्चालाई के खुवाउनु, भात पकाएर खाने पानी पाएन, अब के गर्ने होला? ती विकास ल्याउँछ भने भोट माग्यो, भोट दिएर जितायो, अहिले यस्तो सुकेर गयो।
पानीका साना मुहान सबै सुकेपछि नदी र खोलामा भएको पानी सोलर वा विद्युतीय लिफ्ट मार्फत तानेर एका ठाउँका स्थानीयले पानी खाइरहेका छन्। तर महँगो हुँदा सबै स्थानमा यस्ता आयोजनाहरू प्रभावकारी बन्न सकेका छैनन्। आफूहरूको समस्यामा जनप्रतिनिधिले पनि पहल नगरेको स्थानीयको गुनासो छ।
पानीको चाहिँ साह्रै हाहाकार, पानी चाहिँ पाइँदैन। पानी यति एक गाग्रा पानी भर्नको लागि चाहिँ 2 घन्टा लाइन बस्नुपर्ने। त्यही भएको कारणले एकदमै अब घर बनाउनुदेखि लिएर यो सिँचाइ गर्नको लागिसम्म एकदम हाहाकार।
रामेछापका साबिकका 28 भन्दा बढी गाउँ विकास समितिहरूलाई नेपाल सरकारले सुक्खाग्रस्त घोषणा गरेको छ, जहाँ वर्षातको समयमा समेत खानेपानीको अभाव हुने गरेको छ। पानीको वैकल्पिक मुहान भएका ठाउँमा लिफ्ट खानेपानी योजना निर्माणको काम अगाडि बढाइएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय रामेछापको भनाइ छ।
पगरबास र भिरपानी तत्कालीन दुईटा गाविस अहिलेका वडाहरूमा चाहिँ हामीले यो सुक्खा क्षेत्र खानेपानी आयोजना अन्तर्गत एउटा तामाकोसीबाट पगरबासमा र भिरपानीमा सुनकोसीबाट लिफ्ट गरेर त्यहाँका दुइटै गाविसका भनौँ दुइटै तत्कालीन गाविसका नौ वडाहरू, नौ नौवटा वडालाई चाहिँ पानी खुवाउने लक्ष्य राखेर काम भइरहेको छ।
गाउँमा खानेपानीको वैकल्पिक व्यवस्था नहुँदा धेरै ठाउँका मानिसहरू बेसी खोला र कोशी किनारमा सर्न थालेका छन्, जसले गर्दा गाउँका खेतीबारी बाँझै छ। खोला र कोशी किनारका खेतीयोग्य फाँटहरूमा मानव बस्ती विस्तार हुँदै गएको छ। यसले मानवीय जोखिम पनि बढाएको छ। नवराज श्रेष्ठ, रामेछाप।